आदरणीय सम्पूर्ण उपस्थित भक्तजनहरू, आयोजक समिति लगायत सम्पूर्ण यहाँ श्रद्धालु भक्तजनहरूमा आज हाम्रो यो डुम्रे चोक स्थित जुन एउटा गणेश मन्दिर प्राङ्गणमा एउटा 108 शिवलिङ्ग थपना गर्नलाई यहाँ एउटा आयोजक एउटा टिम बन्नुभयो, जुझारु टिम। त्यो टिमले गएर सम्पूर्ण चन्दादाताहरूसँग, हरेक सङ्घ संस्थाहरूसँग गएर सहयोग लिएर आएर आज 108 शिवलिङ्ग राख्नलाई सफल हुनुभएको छ। र हामीलाई भजन भन्नको लागि यहाँ हामी यो रत्ननगर 15 जुन माधापुर भन्ने स्थानको जुन त्रिशक्ति भजन समूह जुन यहाँहरूको सामु उपस्थित भएको छ र यहाँहरू सबै प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यहाँ सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई शिवशङ्कर भोले बाबाले सधैँ सुख शान्ति गरून्, कुनै प्रकारका रोग व्याध दुःख कष्ट नलागोस् र गणेश भगवानले सबैलाई शान्ति दिउन् भन्दै अब हामी भजन सुरु गर्न गइरहेका छौँ। ए पहिलेको चरण गणेश तिम्रो शरण,
ए पहिलेको चरण हो गणेश तिम्रो शरण, ए पहिलेको चरण गणेश तिम्रो शरण, ए पहिलेको चरण हो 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 गणेश तिम्रो शरण, ए पहिलेको चरण गणेश तिम्रो शरण, ए पहिलेको चरण गणेश तिम्रो शरण।
हे सिद्धिको दाता गणेशले पहिलो बिन्ती ल्याउन,
हे सिद्धिको दाता गणेशले पहिलो बिन्ती ल्याउन, पहिलो बिन्ती ल्याउन।
हे कैलाशपति महाराज,
कैलाशपति महाराज,
हे सुख शान्ति देउन सिद्धिको दाता गणेशलाई। पहिलेको चरण गणेश तिम्रो, पहिलेको चरण सिद्धिको
पहिलेको चरण
हे राम, हे जानेको हामीले केही पनि छैन, तिम्रै शरण पर्छौँ।
हे जानेको हामीले केही पनि छैन, तिम्रै शरण पर्छ, तिम्रै शरण पर्छ।
हे तिम्रै शरण परेर,
तिम्रै शरण परेर,
हे तिम्रै भजन गर्छौँ सिद्धिको दाता गणेशलाई।
हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण सिद्धिको दाता गणेशलाई। हे पहिलेको चरण
थपना हुन गएको।
108 शिवलिङ्ग थपना हुन गएको, थपना हुन गएको।
ये उद्घाटन गर्नलाई,
उद्घाटन गर्नलाई
हे सबै भक्त आएको सिद्धिको दाता गणेशलाई।
पहिलेको चरण सिद्धिको दाता गणेशलाई, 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 पहिलेको चरण सिद्धिको दाता गणेशलाई।
हे कैलाशपति महाराज हाम्रो बिन्ती ल्याउ न।
कैलाशपति महाराज हाम्रो बिन्ती ल्याउ न, हाम्रो बिन्ती ल्याउ न।
हे सहयोग गर्ने भक्तलाई,
सहयोग गर्ने भक्तलाई
हे सुख शान्ति देऊ न सिद्धिको दाता गणेशलाई।
पहिलेको चरण सिद्धिको दाता गणेशलाई, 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 पहिलेको चरण सिद्धिको दाता गणेशलाई।
हे राम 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 परचम शरणमा। ओ हरि हरे एक मन गरे परचम शरणमा।
हरे हरे एक मन गरे परचम शरणमा।
नारायण, यही प्रकारले श्री गणेश भगवानको प्राङ्गणमा आज 108 शिवलिङ्ग थपना गर्नुभयो। हे शिवशङ्कर भोले बाबा गणेश भगवानले सम्पूर्णको जुन इच्छा सिद्धि पुरा गर। हे भगवान शिवशङ्कर भोले बाबाले सम्पूर्ण भक्तको नारायण रक्षा गरिदेऊ। ओ भक्त आए सेवकलाई रक्षा गरिदेऊ। नारायण, यही प्रकारले हे शिवशङ्कर भोले बाबा तिम्रो महिमा अपारको छ, बुझिसक्नु छैन। न त मा सरस्वतीको सामर्थ्य चल्यो, शेषनाग हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य चलेन। सृष्टिकर्ता ब्रह्म भए, पालनकर्ता विष्णु, संहारकर्ता शिव। यही प्रकारले दुष्टको नाश गरेर जब साधु सन्तको पालना गर्ने शिवशङ्कर भोले बाबाको विचार गरी ल्याउँदा नारायण ए लीला पारेको। हो विचार गरे ल्याउँदाखेरि लीला पारेको।
छ। नरनारायण प्रभुको लीला बुझिसक्नु छैन। जस्तै समुद्र मथन गर्दाखेरि कालाकुट नामको विष निस्क्यो, देवता र दानव भएर समुद्र मथन गरेर अमृत निकालौँ भन्दा कालाकुट नामको विष निस्किसकेपछि त्यो विषले विचार गरी ल्याउँदाखेरि सारा पहिला विष निस्कियो, सारा हाहाकार भयो, चित्कार पर्यो, अब कहाँ गएर हामीले कसले बचाइदिन्छ भनेर कठै बर के लाग्छ र ती देवता र दानव सारा विषले अत्ताल लिँदै कैलाशपति शिवशङ्कर बाहेक अरू कसैको सामर्थ्य छैन भनेर उनै शिवशङ्कर भोले बाबाको नारायण गए शरणमा। ओ कठै भर के लाग्छ र गए शरणमा। नारायण शिवशङ्कर भोले बाबाको शरणमा गइसकेपछि शरणमा गए सारा देवताहरू अन्त लिएका छन्, काला भएका छन् विषले गर्दा साह्रै आपद विपद पर्यो भनेर शिवशङ्कर भोले बाबाले तिमीहरूलाई किन आज अन्त लिएर आएका छौ भनेर सोध्न लाग्नुभयो। सोद्धाखेरि भन्छन् कि शिवशङ्कर भोले बाबा, आज हामीले समुद्र मथन गरेर अमृत मथन गर्दा कालाकुट नामको विष निस्किएर आज हामीलाई साह्रै नै सखा पार्न लाग्यो, कति मूर्छा परेका छन्, हामी बल्ल तल्ल यहाँ हजुरको शरणमा आएका छौँ। हे शिवशङ्कर भोले बाबा नारायण हामीलाई बचाइदेऊ। ओ आपत पर्यो विपद पर्यो हामीलाई बचाइदेऊ। नारायण हामीलाई बचाइदेऊ शिवशङ्कर भोले बाबा भनेर सारा रोएका छन्, कराएका छन्। जब चाहिँ अब यी सारा आफू भनेर आइसकेपछि शरणको मरण गर्नु हुँदैन कोही कसैले पनि। आज भक्तलाई आपद पर्यो आए म जान्छु भन्दा भन्छन् पार्वतीले सुनिराखेकी रहेछन् भित्रबाट, आफ्नो श्रीमानको माया कसलाई लाग्दैन र? हे शिवशङ्कर भोले बाबा, ती देवता र दानवलाई आपद बनाएको त्यो विषले तपाईँलाई पनि बाँकी राख्ने छैन। हे शिवशङ्कर भोले बाबा नारायण जान हुँदैन। ओ मेरो भनाइ लाग्छ भने जान हुँदैन। नारायण जान हुँदैन भन्दाखेरि पार्वतीको त्यस्तो वचन आयो। के गर्ने कसो गर्ने पार्वती हेर, शरणको मोरण कहिल्यै पनि गर्न हुँदैन। भक्तहरू भन्दा सबैभन्दा ठुलो को हुन्छ त? भक्त हुन्छन्। ब्रह्म विष्णु महेश्वरले भनेका छन् सबैदेखि अरूदेखि कुनै डर छैन, मलाई भक्तदेखि डर लाग्छ। सारा भक्त मलाई भनेर आइसकेपछि म गएर यिनीहरूको उद्धार गर्नुपर्छ। हेर पार्वती, जे जसो होला होला नारायण नगई छोड्दिन। हो एक बारको चोला जे जे होला होला नगई छोड्दिन। नारायण यही प्रकारले जब शिवशङ्कर भोले बाबा आत्तिनु पर्दैन। हेर तिमीहरूलाई आपद पर्यो, देवता र दानवले जुन एउटा समुद्र मथन गर्यो, तिमीहरूलाई आपद पर्यो, अब म जान्छु जसरी पनि मैले त्यो समाधान गर्छु भनेर शिवशङ्कर भोले बाबाले ती सारा विष लागेर अन्तालिएका भक्तलाई नारायण धन्दा नमान। हो यति कुरा जान भनेको मान, धन्दा नमान। नारायण यही प्रकारबाट शिवशङ्कर भोले बाबा सारा साथ लाग्नुभयो, जानुभयो। गएर हेर्दाखेरि विषता छुल्ल भएको देख्दाखेरि अचम्म लाग्दो छ। हेर्नुहोस्, कुनै बिच्छी बने त्यो बिच्छीले पनि खाएको रहेछ विष। त्यो अहिले बिच्छीले टोक्यो भने हामीलाई दुःख दिन्छ, सर्पले खाए सिस्नुमा पर्यो। यही प्रकारले सारा बिछता छुल्ल भएको कसो गरी गर्ने त अब भनेर विचार गर्नुभयो र अब तल पेटमा नारायण हुनुहुन्छ, निलम भने नारायणलाई बाधा पर्ला भनेर त्यो विषलाई जब चाहिँ पान गर्नुभयो र आफ्नो घाँटीमा राख्नुभयो र त्यो दिनदेखि शिवशङ्कर भोले बाबाको नीलकण्ठ भन्ने नाम रह्यो र घाँटी निलो बन्यो। त्यही विषको कारणबाट उस्ता शिवशङ्कर भोले बाबा शक्तिशाली हुनुहुन्छ, सम्पूर्ण भक्तलाई उद्धार गर्नुभयो र बचाउनुभयो। उस्ता शिवशङ्कर भोले बाबाले तपाईँ हामीलाई पनि बचाउनुहुन्छ, धन्दा मान्नु पर्दैन। उस्ता शिवशङ्कर भोले बाबालाई एउटै कुरो के छ भन्नुहोला भने दाजुभाइ दिदीबहिनी, उस्ता नरनारायण प्रभु शक्तिशालीलाई नारायण भुल्न हुँदैन।